नमस्ते, म दिनेश राम डंगोल, म भिजा गाइड नेपालको एक्जिक्युटिभ डाइरेक्टर। म अहिले युके भ्रमणमा छु। म चाहिँ यो युकेमा लगभग 2 हप्ताको लागि घुम्न आएको हो। हाम्रो अब भिजा गाइड नेपालले चाहिँ अब खास चाहिँ भिजिट भिजाहरू धेरै गर्ने गर्छ। त्यसमा पनि हाम्रो स्पाउस भिजाहरू पनि छ, होइन? त्यो चाहिँ हाम्रो स्पेसल फोकस स्पाउस भिजाहरूमा हुन्छ। त्यसमा अरू देशहरू पनि छ, तर मेन चाहिँ हाम्रो युके फोकस हो। ब्रिटिस गोर्खाको केसेसहरू पनि हामीले हेर्छौँ र म्याक्सिमम् हाम्रो क्लाइन्टहरू अहिले युकेमा आएको धेरै जसो चाहिँ हाम्रोबाट नै आएको देखिन्छ। त्यसपछि अब भिजिट भिसाहरूमा पनि स्पेसली कतिजना कलाकारहरू हुनुहुन्छ, होइन, खेलाडीहरू हुनुहुन्छ, लोकगीत गायक गायिकाहरू हुनुहुन्छ, सबैजना चाहिँ हाम्रैबाट प्रोसेसिङ गरेर आउनुहुन्छ। आजभन्दा अब 7 वर्ष जति अगाडि म चाहिँ त्यो बेलामा यो भिएफएस ग्लोबल भन्ने अफिसमा काम गर्थेँ, भिजा सम्बन्धी अफिसमा। त्यो काम गर्दा गर्दा मलाई रियलाइजेसन भयो कि राम्रो एउटा काउन्सिलिङ गर्न सक्ने अफिसको कमी देखेँ मैले। अनि त्यसपछि मैले त्यो स्टार्ट गरेको र त्यसपछि अब हाम्रो सर्भिसहरू मन पराउँदै जानुभयो धेरै जसोले, होइन, सबैले मन पराउँदै जानुभयो। अब त्यही कारणले गर्दाखेरि अहिले लगभग यो भिजा गाइड नेपाल भन्ने चाहिँ एउटा जुन ब्रान्ड नै बनेको छ। जब युके सम्झिनुहुन्छ, जब कुनै पनि कन्ट्रीको भिजिट भिसा सम्झिनुहुन्छ, लगभग भिजा गाइड नेपाललाई सम्झिनुहुन्छ। कुनै पनि केस हाम्रो हातमा आइसकेपछि त्यो केसलाई हामीले जस्ट एउटा केसको रूपमा मात्र सामान्य तरिकाले हामीले लिने गर्दैनौँ। त्यो केसलाई कसरी सफल बनाउन सकिन्छ भनेर अब हामी टिम बसेर सल्लाह गर्छौँ। त्यसपछि हामीले दिन सक्ने किसिमको कुनै पनि टाइम दिन चाहिँ हामीले कुनै पनि कसर गरेर छोड्दैनौँ, होइन? त्यो कारणले गर्दाखेरि नै हो, अब भनौँ न, कतिवटा निकै गाह्रो केसहरू पनि हामीले सफल बनाएका छौँ है। अब त्यो भनेको एउटा केस सफल भएर मात्र अब भनौँ न, अहिलेको अवस्था पुग्न सकिँदैन थियो। त्यस्तो कैयौँ केसहरू सफल भइसकेपछि धेरैजनाले हामीलाई रेकमेन्ड गर्दै जानुभयो। अनि वर्ड अफ माउथ भनौँ न, को कारणले गर्दाखेरि अब सबैले अब हामीलाई रेकमेन्ड गर्दै जानुभयो। त्यो कारणले गर्दाखेरि चाहिँ अब अहिलेको स्थानसम्म पुगेको देख्छु। अब म अझै भन्छु, अझै पनि हामी धेरै अगाडि पुग्नु छ र अब यो पोजिसनसम्म त पुगियो, तर यो पोजिसनमा पुग्नु मात्र पनि ठुलो कुरा होइन। अब हामीलाई ठुलो रिस्क के छ भन्दाखेरि अहिले चाहिँ अब यो हामीले पुगेको ठाउँमा मेन्टेन कसरी गर्ने हो, यो कुरालाई चाहिँ अब हामी विशेष ध्यान दिइरहेछौँ र जो पनि आउनुहुन्छ उहाँहरूलाई अब हामी कसैलाई पनि डिसपोइन्ट गर्न चाहिँ हामी चाहँदैनौँ। त्यही कारणले गर्दाखेरि अब हामीले जुन किसिमको एउटा अब सफलता पाएछौँ, त्यसलाई चाहिँ अब कन्टिन्यू गर्ने र मेन्टेन गर्ने चाहिँ हाम्रो मुख्य ऊ छ। हाम्रो भिजा गाइड नेपालको फ्युचर प्लानमा चाहिँ अब के रहेको छ भन्दा, स्पेसल्ली हाम्रो काठमाडौँ बाहिर ब्रान्च खोल्नुपर्ने आवश्यकता देखिरहेको छु मैले। त्यही कारणले गर्दाखेरि धरान, त्यसपछि पोखरा, त्यसपछि नारायणघाट, होइन, र बुटवल, यो तिनवटा, चारवटा सिटीमा चाहिँ अब हाम्रो ब्रान्च ओपनिङ गर्ने पनि हाम्रो पाइपलाइनमा प्रोग्राम रहेको छ। त्यसपछि हामीले सोच्दैछौँ अब युकेमा पनि एउटा ब्रान्च राख्ने भन्ने हाम्रो कुरा हुँदैछ। त्यो विषयमा पनि अब कतिसम्म सफल हुन्छ हेरौँ। हाम्रो अहिलेको प्लान चाहिँ यही नै रहेको छ। र अब अरू भनेको चाहिँ अब भनौँ न, अझै पनि अब स्टाफहरूलाई स्पेसली अझ राम्रो वेल ट्रेन गरेर अझै पनि भनौँ न काठमाडौँमा पनि अझै सेवाहरू पनि विस्तार गर्ने, अझै होम सर्भिसहरूको पनि व्यवस्था गर्ने पनि हाम्रो प्लान छ। हाम्रो अफिस यो लगनखेलमा रहेको छ। तपाईँको यो भिएफएस ग्लोबलको ठिक अपोजिटमा, यो बिजु निवासको तेस्रो तल्लामा छ हाम्रो। त्यसपछि अब हामीलाई फोन गरेर पनि तपाईँहरूले सेवा लिन सक्नुहुन्छ र भाइबरबाट पनि गर्न सक्नुहुन्छ। हाम्रो नम्बर चाहिँ 9818132000, यसमा कल गर्न सक्नुहुन्छ र हाम्रो स्टाफहरू कसैले पनि तपाईँलाई हेल्प गर्न सक्नुहुन्छ। हाम्रो वेबसाइट पनि छ, visaguidenepal.com, visaguidenepal.com। तपाईँ हेर्दै हुनुहुन्छ production 3। Subscribe, like, share, comment गर्न नबिर्सिनु होला। म युकेमा घुम्दै आउँदाखेरि यहाँनिर एउटा प्रोग्राम हुन लागेको थाहा पाएँ, बृहत् नेवाः मुना भन्ने। त्यसमा पनि म पार्टिसिपेट गर्ने विचार गरेर म आएको छु। जस इन्भाइरोमेन्ट एकदम रमाइलो देखिरहेको छु। हेरौँ के के हुन्छ, भित्र जाँदैछ।